केटीले कहिल्यै लुगा ओढेर सुत्न जानिन। यति बुढी भइसके अहिलेसम्म लुगा ओढाउन आउनुपर्छ।
हे भगवान, ल सूर्यनारायणलाई पनि नमस्कार। के गर्ने त काम पनि।
होइन है बुढा, अब त छोरीको पढाइ पनि सकियो, एउटा राम्रो केटा खोजेर बिहा गरेर पठाइदिनु पाए हुन्थ्यो।
ए बुढी, तिमीले यो बिहान बिहान चाहिँ के खाएर आयो हँ? अस्ति नै मैले छोरीको पढाइ सकिसक्यो, अब बिहा गरिदियो त होइन, मेरो छोरी त बच्चा छ, अहिले नगर्ने भने होइन, अहिले चाहिँ फेरि के?
ए रात गयो बात गयो, छोड्नु न पुरानो कुरा, बरु अब राम्रो केटो खोज्नतिर चाहिँ लाग्नु।
ल ल त्यो चाहिँ गरौँला, बरु त्यो मङ्गलालाई चाहिँ के गर्ने त?
त्यो नकचरीलाई के गर्ने नि, एउटा डोडे केटो खोज्ने पठाइदिने। आफ्नो छोरीको चाहिँ भविष्य सोच्नु न पहिला।
मंगला, घाँस काट्न लागि के?
अँ भन्न,
सुन्न, तँलाई एउटा कुरो भन्नु थियो।
के कुरा हो? आइज न यतै आएर भन्।
ए हस्।
बिस्तारै आइज, बस यहीँ। सीमा, यति खुसी भएर के कुरा भन्छु भने कि भन्न त।
सुन्न, मेरो त अर्को महिनामा बिहे हुने भयो नि।
हो र? ल बधाई छ है तँलाई। अनि सुन त, केटा चाहिँ को? त्यही बिर्खे त होला नि होइन?
होइन हो, मैले नि केटा देखेको छैन। मेरो बाबाको साथीको छोरा रे, काठमाडौँमा घर छ रे। केटो त राजकुमार जस्तै होला है। म त त्यही सोचेर मक्ख छु।
सीमा, त त कति भाग्यमानी है। सायद तेरो जस्तै भाग्य मेरो पनि भइदिएको भए म नि यस्तै खुसी हुन्थ्यो होला।
के गर्नु, तेरो भाग्य नै यस्तै रहेछ। ल ल, घाँस काट है, म जान्छु।
तेरिका बुढी, तिमी कति रिसेर आएको हँ? सबै गरौँला, तर म एकचोटि त्यो पण्डित कहाँ कोही छन् कि म यसो खोज्दै गर्नु भनेर चाहिँ आउँछु। ल यो अङ्खारा राख, म जान्छु।
केही खाएर जानुहोस् न।
होइन होइन, म केही पनि खाँदिनँ, तिमी खाएर बस, बरु जुत्ता चाहिँ कहाँ राखेको छु। हे प्रभु, अब ती बाहुन छन् कि छैनन्? अनि छोरी उठिन भने यति बेरसम्म
ए उठ्यो होली अब त,
चाँडै उठाउने बानी लगाऊ भनेको, खालि तिमीले मताएर घाम यति माथि आइसके।
खालि मोबाइल हेर्छन्, ढिलो सुत्छन् बिहानभरि, अनि उठ्न ढिलो।
कराउनु पर्छ हो, कराउनु। छोरी, ए छोरी,
हजुर बाबा।
के गरेको तिमीले? घाम यति माथि आइसके, बेलामा उठेर आमालाई सघाउनु पर्दैन?
हुन्छ बाबु, सघाउँछु।
ल म गएँ है त।
मम्मी, बाबा कहाँ जानुभएको?
समय पनि कति छिटो बितेछ, त पनि कति छिटो ठुली भइसकिस्। हिजो जस्तै लाग्छ जन्मेको, तँलाई हातमा यसो गरेर हो हो गर्दै खेलाएको। हेर्दा हेर्दै तेरो त बिहे गर्ने उमेर पो भइसकेछ।
ए आमा, मजाक नगर्नु न, दिदीको बिहा भएकै छैन, कहाँ मैले गर्ने र?
त्यो नकचरीको कुरा नगर त, त्यो सिर्फ हाम्रो घरको नोकर्नी मात्रै हो, बुझिस्? बिहे त तेरो गर्ने हो, हुन्छ कि हुन्न भन्।
आमा, दिदीलाई किन त्यस्तो भन्नुभएको?
पहिला यति भन्, हुन्छ कि नै? हामीले खोजेको केटासँग तँ बिहे गर्छस् कि नै?
आमा, पहिला दिदीको बिहा के?
मैले भने त त्यो अलक्षिणीको बिहे तेरो पछि गर्ने भनेर।
आमा, मलाई चाहिँ किन गाली गर्नुभयो के?
मैले तिमीलाई कराएको होइन के, त्यो नकचरीको आजकल अनुहार त के नाम सुन्दा पनि रिस उठेर आउँछ मलाई।
आमा, पहिला त दिदीलाई धेरै माया गर्नु त, अहिले त किन?
तेरो दिदीले हामीले कति राम्रो संस्कारमा हुर्काएका थियौँ, तर त्यो जाबो पराई हो नि, पराई जस्तै बनाए हामीलाई।
के गरेको थियो र आमा दिदीले त्यस्तो?
एक दिन तलको रमन काका आउनु।
भाउजू, केन्दा त घरमा हुनुहुन्न के हो?
तल बेसीतिर जानुभएको छ, आउनुहोस् न बाबु, बस्नु। के थियो कि बाबु?
मङ्गलीको पारो त ठिक लागेन नि भाउजू।
किन र बाबु, के गर्यो त्यसले त्यस्तो? मैले त केही कुरा बुझिनँ नि।
आज मलाई मङ्गलीले कस्तो कस्तो हरकत देखाए, त्यति मात्रै हो र भन्नु नहुने भइभरको कुरा गर्दै थिएँ। मलाई त हात पातै गरेँ नि भाउजू।
ल के भयो तँलाई? के भयो?
सुन, हिजोदेखि तेरो छोरी घरमा छैन होइन?
हेत्तेरिका, मेरी छोरी अन्त कहीँ गएकी होइन, सीमाकोमा जान्छु भनेर गएकी छे, बुझेस्?
हो, म घरमा सुतिरहेको थिएँ, आएर काका बास दिनु न, मलाई घरबाट निकालिदिएँ भने।
अनि के भयो त? काकाको घरमा गएर बस्दा
त्यति मात्रै हो र रक्सी खाएँ, मलाई जबरजस्ती के के गर्नुलाई, नत्र चिच्याउँछु कराउँछु भने मलाई त बाध्यतामा पारे दाइ।
फुक्क साला पातकी, उसले त्यसो भन्दाखेरि एक झापड हानेर पठाउन सकिनस्? तँ त किरा परेर मर्छस्।
हो, यही भएको हो त्यो बेला। त्यो बेलादेखि मेरी एउटी छोरी मरी। खै तेरा बाउले किन हो त्यसलाई पालिरहेछन्? मैले त त्यसलाई पहिल्यै निकाल्थ्यौ भने हो। नकचरी।
थुक्क दिदी भन्न पनि लाजै मर्दो, सोझी छ असल छ भनेको त त्यस्तै पो रहेछ।
त्यही भएर त बा, तँ बिहे गर्न मान्न ल।
हस् आमा, हजुरहरूको इच्छा नै मेरो इच्छा। अनि बाबा चाहिँ कहाँ जानुभएको आमा?
तेरो लागि केटाको कुरा गर्नलाई पण्डितजीकोमा जानु।
यति चाँडै?
रमा,
छोरो दिपक, तँ फेरि विदेशै फर्किन्छस् कि यसो गाउँमा के गर्ने सोच छ?
बुवा, अब म विदेश जाँदिनँ। देशका युवाहरू सबै विदेश गएर नेपालमा चाहिँ के तपाईँहरू बुढापाकाहरू मात्र बस्ने हो र? बरु यतिका दिनसम्म विदेश बसिहालेँ, नेपालमै यसो व्यापार केही गरेर बस्नु पर्ला है।
लिनुहोस् चिया बाबुले। होइन बाउ छोरा के कुरा चलिरहेछ?
होइन, मैले यसलाई सोधिरहेँ क्या, फेरि विदेशै फर्किन्छ कि?
गाउँमा के गरेर बस्ने सोच छ कि यसको, त्यही सोचिरहेको।
अब के गर्नु, बिहा गर्छ अब?
छोरो के भन्छ तेरि आमा, त के बिहा गर्छस् त?
बिहे गर्नु र ठिकै छ नि त। अब हजुरहरूको त्यस्तै विचार छ भने म बिहे गर्न तयार छु।
तैँले फ्याट्ट कुरो निकालिस्, छोराले पनि बिहा गर्छु त भनिहाल्यो, बिहा त गरिदिनै पर्यो। कहाँ होला केटी, कसको छोरी होला, यसो बुझ्न।
ए तपाईँ पनि पल्लो गाउँको किस्नेको छोरी छ नि त।
ए अँ हो त, त्यो किस्नेको त दुईटा छोरी छन् होइन र?
अँ, त्यसको दुईटी छोरी छन्। कान्छी छोरी भन्दा जेठी छोरी अलि संस्कारी छ, त्यसकै कुरा चलाए हुन्छ।
बिहाको कुरो निक्लिहाल्यो छोरो, तर म त आजै जाने हो कि अब केटी घरमा कुरा चलाउन।
हुन्छ बुवा, आजै जाउँ न त।
ल छोरो, तर म आजै जाउँ, निधो गरेर आउँ।
त्यसो भए किन ढिला गर्नु त, म खाना बनाउन जान्छु, बाउ छोरा उता जानलाई सुसार गर्नु।
ल ल, तिमी भान्सामा के गर्ने हो गर। अनि दिपक, तँ पनि उता जाने तयारी गर।
हुन्छ बुवा, म जाने तयारी गर्छु।
ठिकै छ नि त, बुढो बिहा गर्छु भनिहाल्यो, आज गएर कुरा चलाएर आउनु, कुरा मिल्यो भनेदेखि हप्ता 10 दिनमा बिहा सिध्याइदिउँला।
ल ल हुन्छ, म जान्छु बेलुकी।
ल म भान्सातिर गएँ।
ल
हाम्रो आमा कति बुझेकी छिन् है।
छोरो जानुपर्छ बेलुकी आज, त्यहाँ गएर कुरा मिलाउनुपर्छ।
बुढी, यो चिया पनि कस्तो जिब्रोमै झुन्ने गरी बनाएको हो, के हाल्यो त्यस्तो?
बनाएको कसले, यता हेर्नु न पहिला।
मेरो बुढीले।
यो चियामा चिनी चियापत्ती मात्रै छैन, मेरो माया पनि त छ नि।
हो र?
हो नि।
हजुरहरू नमस्कार।
नमस्कार।
ओहो नमस्कार,
हो, नमस्ते नमस्ते।
दुवैजना घरमै हुनुहुँदो रहेछ, खुसी लाग्यो।
कति कामले आउनुभयो? बसौँ न। छोरे, ए छोरे, पाहुना आउनुभएको छ, गुन्द्री ल्याएर बिछ्याइदेऊ त।
ए मंगली, गुन्द्रीले त बाहिर,
हजुर,
गुन्द्रीले भनेको सुनिनस्?
हस् आमा, ल्याउँदैछु।
ल बसौँ हजुर।
नमस्कार।
नमस्कार। म त सिधा मान्छे, सोझै कुरा गर्छु हजुर। मै नि ढुकुर लुकाउने जस्तो कुरो भएन हजुर। हजुरको पनि छोरीहरू हलक्क बडा छन् त्यो संस्कारी। म त हजुरको छोरीको हात मागौँ कि भनेर आएको हजुर। के छ विचार?
विचार त के हुनु नि हजुर, अब फुलफुले कोठामा भमराहरू आइहाल्छन्, हाम्रा पनि छोरी चेलीहरू हुर्केका छन्, बढेका छन्, बिहा गर्ने बेला भएको छन्, होइन त बुढी?
हो त नि। अब हाम्री छोरी राम्री पनि छ, संस्कारिक पनि छ, सबै कामधन्दा जानेकी पनि छ। अब हजुरहरूले हेर्नुहोला, मन पर्यो भने कुरा अगाडि बढाउँला, होइन त?
त्यही त, छोरीलाई बोलाउ त।
ए नानी रमा, बाहिर आऊ त।
बिहा गर्ने नानी यिनै हुन् रे, तँलाई मन परेको परेन?
मलाई त केटी खासै ठिक लागेन बा, घर गरी खाने जस्तो मलाई लाग्दैन। त्यसको हातको नङ हेर्नु त कति लामा लामा, फेरि चिया पकाएको ढङ्ग, ओहो के मिठो छैन। बरु यिनीभन्दा अघि के ठिक छ कि?
अर्की भने कि अघि गुन्द्री ल्याएर हाल्ने?
त्यसको कुरा चलाउनुहोस्।
ल ल, म कुरा गर्छु।
अब हाम्री छोरी यिनै हुन्, हजुरहरूलाई कस्तो लागेको नि?
होइन?
त्यही त, अब बिहा गर्ने बेला भएको छोरी यिनै हुन्। बरु बाबुलाई चाहिँ हाम्री छोरी कस्तो लाग्यो एकचोटि सुन्नु पाए हुन्थ्यो, होइन त बुढी?
हो त, हो त।
नानी त असाध्यै राम्रो लाग्यो। अघि चिया ल्याएर दिने हजुरको छोरी हुनुहुँदो रहेछ। त्यो अघि गुन्द्री ल्याएर ओछ्याउने नानी चाहिँ को हुन् हजुर?
ए त्यो त हामीले
तेरिका, त्यो त हजुर हाम्रो जेठी छोरी नै हुन्, होइन बुढी?
हो हो हो।
ए बा, यहाँ कुरो अलिक गडबड छ जस्तो छ। जेठी छोरी हुँदाहुँदै कान्छीको पो बिहा गर्ने कुरा गर्छन् त।
चुप लाग्नु छोरो, चुप लाग्यो। हामी जेठी छोरीको हातमा गयौँ, कुरो के रहेछ बुझिहालिन्छ नि। छोरोले त जेठी छोरी मन पर्यो भनेर भन्छ हजुर, के छ विचार?
विचार त राम्रै छ नि हजुर।
हस् त हजुर, हजुरहरू घर सल्लाह गरेर खबर गर्नु होला, अहिले हामी लाग्छौँ।
नमस्कार हजुर।
पर्खनुहोस्, मेरो कुरा सुनेर जानुहोस्। तपाईँहरूले मन पराएकी र उहाँले जेठी छोरी भनिएकी छोरी हाम्री छोरी होइन। त्यसलाई त हामीले बाटोमा भेटेर ल्याएर पालेको हो। भनिदिन्छु म सबै कुरा, किन चुप लाग्ने? त्यो अहिले हाम्रै देवरसँग लागेर इज्जत फालेर बसेकी छे। समाजमा हामीलाई नाकमुख देखाएर हिँड्न कति गाह्रो बनाइरहेकी छ त्यसले। त्यस्तै केटीसँग बिहे गर्न चाहनुहुन्छ? छोड्नुहोस् मलाई, बोल्न दिनुहोस्। तपाईँहरू त्यस्तै केटीसँग बिहे गर्न चाहनुहुन्छ भने गर्नुहोस्, अहिले लिएर जानुहोस्। तर यो घरबाट बाजा गाजा बजाएर कसैको डोली उठ्छ भने मेरी छोरीको मात्रै डोली उठ्छ। त्योभन्दा अगाडि अरू कसैको डोली उठ्छ भने त्योभन्दा अगाडि मेरो लास उठ्छ। बुझ्नुभयो तपाईँहरूले? छोड्नुहोस् मलाई। तपाईँलाई त्यही केटी चाहिन्छ भने लिएर जानुहोस्, अहिले लिएर जानुहोस्।
माफ गर्नु होला, यस्तो दाग लागेको परिवारमा हामी सम्बन्ध जोड्न सक्दैनौँ। जाउँ हिँड छोरो।
खुट्टा भए जुत्ता कति कति।
जाउँ छोरो। छोरो धन्न फसेन हामी त्यस्ता बेजतीको कलक्ष नाता जोडेर आफ्नै काकासँग लाइन केटी छ्या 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 छ्या।
मैले त भनेकै हो नि, तपाईँलाई आमालाई मन पऱ्यो होइन, मलाई के दोष दिनुहुन्छ तपाईँहरू?
बाहिरी रूप हेर्दा त राम्रै थियो नि छोरो, तर भित्र त्यस्तो होला भने हामीलाई के थाहा।
आमाले भन्नुभयो होइन, जेठी छोरी संस्कारी छे, संस्कारी त्यही त्यतिर चाहिँ कुर्बान गर्ने।
भयो छोडिदे। उता गोपालको पनि दुईटा छोरी छन् रे, भोलि हामी त्यहीँ जाउँला हेर्न।
दुइटै ल्याउने हो र भने भए गोपालको छोरी दुइटी छे, त्यसको छोरी कृष्ण छोरी दुइटी छे भन्दा भन्दै झन्डै फसेको फसेन।
त्यस्तो होइन नि छोरो, गोपालको दुईटा छोरी छ रे, उसको नि बिहा गर्ने भन्ने कुरो चलाएको छ रे। जाउँ न, हेरौँ बुझौँ कुन चाहिँ हुन्छ त्यो चाहिँ बिहा गरौँला। त्यो हो नि त पारा हाम्रो।
मलाई त अहिलेसम्म रिस मरेको छैन, कस्तो बेइज्जतीका सन्तान, ठक्क त्यस्तो नि हुनु।
त्यस्तो हुन्छ भन्ने कुरो थाहा भएको भए म तँलाई लान्ने थिइनँ, त्यति छ भनेर थाहा भएको भए।
हाम्री आमालाई चाहिँ सबै कुरो थाहा हुने, तिनीहरूको संस्कार चाहिँ के पनि थाहा नहुने। ओ त संस्कारी भनेर फट।
आमै नि कति राम्रो संस्कार है, काकासँग मोज मस्ती।
रमा, सम्हालेर बोल, अहिले झापड खालिस्। त मेरी बहिनी होस्।
कसले भन्यो हो म तेरो बहिनी हो भनेर? तेरो बाबामा को हो तँलाई थाहा छ?
हुन त हो है, म अनाथ अब आफ्नै बाबामा छैनन्। अर्काको परिवारलाई आफ्नो सम्झेर के हुन्थ्यो र?
बल्ल आइस् नि लाइनमा होइन? तँलाई के भएको भन् त मंगला? यत्रो दुनियाँमा मेरै काकासँग चाहिँ किन यस्तो गरेको भन् त?
मैले भनेर के गर्नु? म जाबो अनाथको को नै छ र? भए छोड्दे, नगर यस्तो कुरा।
भन्न भन्, के भयो त?
किन मैले भनेर के हुन्छ र? मलाई छोरी त मान्दैनन् बाआमाले। त्यसै पनि म उनीहरूको नजरबाट गिरिसके।
भन्न, आमा बाउलाई म मनाउँछु।
यदि तिमीले मनाउन सक्छौ भने मनाउन त। मलाई बाआमाले एकचोटि मात्र छोरी भनेर बोलाएको सुन्न मन छ।
ल पक्का तँलाई बा आमाले छोरी भन्छन्। ल भन्, कुरा के हो?
त्यो दिन म सीमाको घर जाँदै थिएँ। त्यही बाटो हुँदै रोमन काकाको घर पुगे। त्यसपछि
ओ मङ्गली, कहाँ हिँडेको?
म त्यहीँ तल सीमाकोमा गएको काका,
हेर कति ठुलो पल्टे कि यहाँ आइज।
पछि आउँछु नि है काका।
कस्तो ठुलो पल्टे कि होला। अनि काकाले बोलाउनु त नआउने,
ए तेरिका काका पनि।
काकाकोमा आउँदा पनि भाउ खोज्छ।
काका के गर्नुभएको यो? छोड्नुहोस्, म जान्छु।
भिडियो मजाले हेर।
यो हुनै सक्दैन, यस्तो मेरो बाबा हुनुहुन्न। तैँले मेरो बाबालाई र मलाई फसाउन आँटेको हो, बुझिस्? म यो कुरा बाबालाई भन्छु।
चुप लाग। तेरो बाबालाई भन्छु रे।
के गरेको? छोड, म जान्छु।
बच्चा साले नाटक गर्छस्। यो कुरा कसैलाई भनिस् भने तँलाई जिम्दै आगो लगाउँछु, बुझिस्?
यसमा केही गल्ती रहेनछ, त्यसलाई फसाइएको रहेछ। बुवा,
होइन, के भयो तँलाई फेरि?
त्यो केटीको कुनै गल्ती रहेनछ, गल्ती त त्यसको अङ्कलको रहेछ। होइन, त्यसको अङ्कलले गरेको गल्तीको सजाय त्यो केटीलाई किन दिने?
तैँले भन्न खोजेको कुरो के?
म त्यो केटीसँग बिहे गर्न चाहन्छु बुवा, म त्यसको सहारा बन्न चाहन्छु।
होइन, तँ बौलाइस् कि क्या हो? तैँले भन्न खोजेको कुरो के?
मेरो कुरा त सुन्नुहोस्, त्यो केटी अनाथ रहेछ, त्यहाँमाथि आफ्नै परिवारबाट हेपिएकी पिल्सिएकी। म त्यो केटीको सहारा बन्न चाहन्छु बुवा, त्योसँग बिहे गर्न चाहन्छु। समाज परिवर्तन गर्ने भनेको हामीले नै हो। त्यसैले बुवा तपाईँ नाइ नहुनुहोस्, म त्यो केटीसँग बिहे गर्न चाहन्छु।
तैँले यत्रो कुराहरू मनमा सोचेर आएको रहेछस् बाटाभरि, तेरो इच्छा नै त्यही रहेछ त। यता किन, यतै जाउँ।
जाउँ।
होइन है महारानी, थकाइ लाग्यो होला, भित्र गएर आराम पो गर्नुहुन्छ कि?
आमा, मेरो कुरा त सुन्नुहोस् न।
सुन्नलाई के बाँकी छ र? त नकचरीलाई यत्रो मायाले पालेर हुर्काएर यत्रो बनाए, आखिरमा मेरै बेइज्जत गराउन रहेछ होइन?
होइन क्या आमा।
तँलाई मैले पहिला त्यो झाडीबाट लिएर आएर धेरै ठुलो गल्ती गरेछु। के सोचेको थिएँ, कस्तो निस्की। अब त यो घरमा बस्ने होइन, जोसँग रातभरि सुतेको थिइस् त्यहीसँग जा।
होइन है, के भयो? किन यो ठुल्ठुलो स्वरमा कराइराखी छे?
के हुनु नि, महारानीज्यू माइत आउनु भएछ, अब घर पठाइदिनु लाग्यो।
के भन्छ यो? चुप बस। हाम्री छोरी त्यस्तै छैन, कुरो नबुझिकन त्यतिकै करकर कराउने। हेर, यदि मेरी छोरी यहाँ निक्लेर जान्छे भने पनि म पनि यो घर छोडेर जान्छु। कुरो नबुझिकन त्यसरी करकर नगर भनिदिएको छु मैले।
तपाईँले नै हो कि यसलाई मत्याएर राखेको? अझै के के सुन्नुपर्छ मैले समाजको। कहीँ नमका बाउ छोरी।
दिदी नरुनु न, मैले के के भने। नानी, म तिमीहरू कसैसँग रिसाएको छैन। मेरो भाग्य नै यस्तै रहेछ, म के गरौँ त?
म पनि छु छोरी, मलाई माफ गरिदेऊ छोरी। कानले सुनेको र आँखाले देखेको सबै कुरा साँचो कहाँ हुँदो रहेछ र छोरी। मलाई माफ गरे बाबा, माफ गरिदे छोरी। नरो नरो।
नरुनु न, म छु तपाईँको साथमा। होइन आमा, मैले कतिचोटि प्र्याक्टिस गरिरहने हो र? ए दिक्क लागिसक्यो, सक्दिनँ म त।
खै यत्तिका समय भइसक्यो, अहिलेसम्म आउँदैन नि त त्यो केटाहरू।
आमा, यो केटाहरू पनि आउँदैनन् कि क्या हो? पहिला पनि म आउँछु म भनेर हामी यो साङ्ले खोला तर्दैछौँ है भनेर त्यही साङ्ले खोलाले बगाएर आएन। अहिले पनि जङ्गलमा कुन चाहिँ केले भेट्यो कि क्या हो, बाघले पो खायो कि क्या हो आमा? आउँदैन जस्तो छ।
चुप लाग, अलक्षिण नबोल त, जे पाए त्यही।
अनि के त आमा, पहिला पनि केटा हेर्न आएको भन्थ्यो, खोलाले बगायो अरे, अहिले पनि देख्नु भएन। तपाईँको छोरीको कर्मै खोटो छ क्या आमा, ढुक्क भएर बस्नुहोस्। मेरो यो जुरीमा आमा बिहे हुँदैन। बिहान एक कप ठिक्का चिया मात्र खाएको थिएँ, अहिले 2 बजिसक्यो, भात पनि खाएको छैन। तपाईँलाई थाहा छ किन?
किन
पेट प्यात्त देखिन्छ, नराम्री थियो भनेर जान्छन् भनेर। अहिलेसम्म आउँदैनन्, कहाँ गएर मरे तिनीहरू?
यसो फलफुल सलफुल किन्न अलमलमा परेको होला नि, आउँछन्।
दिदी म पनि जान्छु।
पर्दैन जान, अहिले हात काट्छ फेरि।
ए आमा, म सानो छैन कि ठुलो भइसक्यो, बिहा गर्ने बेला भइसक्यो। गएँ म।
होइन बुढी, के हो तँलाई पुरै नुन खाएको कुरा त्यो झोग्राएर बसिरहेको छिस्, के भयो?
के हुनु नि, त्यो मंगली अलक्षिणी छैन, हाम्री रमालाई पनि लिएर जङ्गल गएकी छे। के होला कि भन्ने डर लागिरहेछ मलाई त।
केही पनि हुँदैन हो। अब हाम्रै कान्छी छोरीलाई हाम्रै जेठी छोरीले हाम्रो भन्दा पनि बढी ख्याल गर्छे, के खान चिन्ता मानिरा कुरा गर्छे पनि।
अरे होइन, त्यो नखरमाउली मंगली कहिलेदेखि तपाईँको जेठी छोरी भई?
हेर बुढी, हाम्रो विवाह भएको त्यत्रो समयसम्म पनि कुनै सन्तान नै भएनन्। बाटोमा जाँदा जाँदा भगवान्ले बच्चा बनेर आएर हाम्रो जीवनमा यत्रो खुसी दिनुभयो। सन्तान नहुँदाखेरि समाजले के के भन्थे, आज त्यही छोरीको कारणले गर्दा अर्को छोरी जन्मी, हाम्रो घरमा खुसियाली छायो। त्यही छोरीलाई तिमी तथाना भन्छौ। यही हातले हुर्कायौँ, बढायौँ, सबै चिज सिकायौँ, तर पनि हेर त्यो छोरीले आफ्नो छोरी हुनुको कर्तव्य कुनै पनि कसुर छोडिन। दिनरात अहोरात्र हामी नै भनेर काम गरिरही, हाम्रै सेवा गरिरही। त्यसो नभन।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? त्यसलाई त हामीले हाम्री छोरी सरह सुख दिएर राखेको हो कि होइन?
हामीले सुख दिएको होइन बुढी। जब उसले यो घरमा पाइला टेकी नि, हाम्रो बिग्रेको व्यवहार जति सबै सल्टिँदै गयो। बुढी, उसलाई केही पनि सुन्न मन छैन रे। हामी बाउआमाले एकचोटि मात्र छोरी भनेर बोलाएको सुन्न मन छ भन्छे।
अब के गर्नु त? गल्ती नगरेकी भए सबै ठिकै थियो, एउटा राम्रो केटो खोजिन्थ्यो, बिहे गरेर पठाइदिन्थ्यो। आफैले गल्ती गरेर मर्छ अनि के गर्नु त?
मंगलाको केही पनि गल्ती रहेनछ।
अब गल्ती लुकाउनलाई जे जे भने पनि भइगयो नि त।
मेरो भाइ गद्दार भएर निक्ल्यो, आफ्नै रगतले आज आएर। के चाहिँ गर्ने होला? आज आफै माथि त्यत्रो घटना घट्दा पनि किन हाम्री छोरीले हामीलाई एक वचन पनि भनेन? किन? कतै उसलाई हामीले झगडा गरेर केही गर्छौँ कि भनेर हो कि?
बुढी, न त तिमीले सुन्ने नै कोसिस गरे उसको कुरा, न त मैले नै बुझ्ने कोसिस गरेँ। साला त्यो कुकुर अपराधीको कुरामा लागेर आज हाम्रो छोरीको यो हालत भयो।
ए भगवान, मबाट कति ठुलो गल्ती भएछ। यो गल्तीको सजाय अब मैले कसरी चुक्ता गर्ने? मलाई त तिनले माफी पनि दिन्नन् होला। ए भगवान, छोरी कति बेला आउँछ जस्तै भयो।
अहिलेसम्म 3 थाल भात खाने बेला भइसक्यो। बिहानदेखि फिक्का जामा बसिरहेको छु, भोकले मुसा कुदेर मर्न आँटिसक्यो।
भोक त मलाई पनि लागेको छ नि, खाने पकाएको छैन।
आ तिनीहरू आउँदा नै आउँदैनन्। म त जान्छु आमा, तपाईँ मात्र बसिरहनु।
कहाँ जान्ला त?
कहाँ जानु, भात खानु परेन, त्यो केटाहरू आउँदैनन्, भकाहरू सोध्नु पर्यो, गाई बस्तु बाँध्नु पर्यो।
छोरीले भनेको कुरा पनि ठिकै हो, आउँदैनन् जस्तो छ त्यो केटाहरू।
मंगला छोरी आऊ भित्र।
आमा।
छोरी के भयो? के भयो छोरी? मंगला, मलाई माफ गरिदेऊ। मैले मेरो छोरीलाई विश्वास नगरेर अरूलाई विश्वास गरेँ। आमा उठ्नु न।
मंगला, तिम्रो सर जाने टिकट थियो होइन? जाने बेला भएन?
को जाने सर? पर्दैन जानु सर। ऊ त मेरो जेठी छोरी हो, उसले हामीलाई छोडेर कहीँ पनि जान्न।
अनि बिहा गरेर त जाने होला नि त नि।
मैले भने नि कहीँ जान्नन् भनेर। जसले मेरो छोरीलाई बिहे गर्छ भन्छ नि, त्यो यो घरको घर ज्वाइँ भन्छ। कि कसो छोरी?
अनि म पनि कहीँ जानु, म नि यहीँ बस्छु।
ल भयो अब। तिमीहरू खालि यत्तिकै बसिरहौ, यो अल्छी बिहानपुरी सुत्छे, यसलाई नि यसो काम धन्दा सिकाउ न हो। म त तिमीहरूको ताल देखेर उदेक लागिसक्यो, कहाँ जाउँ के गरौँ, पुरै छटपट भइसक्यो। तेरिका।
जति बेला नि क्यास क्यास गरिराख्नुहुन्छ। मंगला, त मसँग रिसाकी होस्?
छैन आमा, किन रिसाउनु र म हजुरसँग?
मेरो आँखामा हेरेर भन् त, म तँलाई कति गाली गर्छु, गालामा पिट्छु, हप्काउँछु, तर पनि त केही भन्दिनस्। कति सहन सक्छस् है त।
नसहेर के गर्नु त आमा, म अनाथको जाने ठाउँ नै कहाँ छ र?
होइन, तँलाई कसले अनाथ भन्यो? त आफूले आफूलाई अनाथ किन ठान्छेस्? मैले गाली गरेँ भनेर भनेकी होला छैन? म आमा भएर तँलाई त्यति गाली गर्ने अधिकार पनि छैन।
मैले कहिले तपाईँले गाली गर्नुभयो भनेर निराश भएको छु र आमा? म त मेरै जिन्दगी र भाग्यदेखि निराश भएको छु।
ल हिँड तिमीहरू दुइटै।
रमन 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 रमन,
होइन, रमन रमन भनेर के भन्नुभयो? के भयो त्यसलाई?
के हुनु नि, त्यो रमने बच्चालाई कसैले मारिदिएछ।
जे गरे ठिकै त गरे नि बाबा।
त्यही त, त्यत्तिकै किन आत्तिनु पर्यो भने? आउनुहोस् भित्र, खाना खाएर बल्ल लास उठाउनु जाउँला।
छोरी, तिमीले यो कुरा कसैलाई भनेकी छैनौ नि?
छैन बाबा, मैले कसैलाई केही भनेको छैन।
ल दिदी, भएको? मर्यो राम्रै त भने।
तर अब मसँग बिहे कसले गर्छ होला है?
छोरी चिन्ता नमान, त्यसको लागि तेरो यो बाउ छँदैछ नि।
त्यही त।
अब लौसी बेच्ने त भन्यो हेर बुढी, भाउ के छ बुझ्नु पर्ने।
अँ त एक फेर बुझ्नु पाए हुन्थ्यो है।
हुन्थ्यो नि।
नमस्कार हजुर।
नमस्कार।
नमस्कार।
मैले त बाबुलाई चिनिनँ नि।
नमस्कार।
ए बाबु पो? हेत्तेरीका बुढी, अस्ति उहाँहरू हाम्रो छोरीको हात माग्न आएको क्या त, जेठी छोरीको।
ए हो त नि, चिने चिने। ओहो बसौँ न बसौँ न।
अनि बाबुहरूको गाउँमा के काम थियो कि?
मेरो छोरालाई हजुरको जेठी छोरी असाध्यै मन परेछ हजुर, त्यही भएर हजुरको जेठी छोरीको हात मागो कि भनेर आएको। के छ विचार?
अह, हामी त अहिले जेठी छोरीको बिहे नगर्ने। उसको बारेमा हजुरहरूलाई केही पनि थाहा छैन।
मलाई सबै थाहा छ हजुर।
के थाहा छ बाबु?
हामीलाई सबै कुरो थाहा छ हजुर, जो हजुरको छोरीलाई भएको छ। अस्ति हजुरको छोरी माग्न आएको, दिन्न भन्नुभयो, हामी त फर्केर गयौँ। त्यसपछि हामी अन्त केटी हेर्न जानु पर्यो छोरो भनेर जाँदै थियौँ। बाटोमा त हजुरहरूको छोरीहरूको गफ सुनियो। ओहो, यस्तो केटी त छोड्नुहुन्न छोरो भनेर हामी त हजुरको छोरी माग्न फेरि आयौँ हजुर। ए बोल न बोल, घरमा चाहिँ बिहा गरिदिनु गरिदिनु भन्छ, यहाँ आएपछि बोल्दै बोल्दैन। यति कुरा हामीले भनिसकेपछि त हजुर छोरी अनुहार दिनुहुन्छ होला नि, होइन हजुर?
अब अनुहाएर दिन त हुन्थ्यो नि हजुर। अब एक दिनको खुसीले एक दिनको रमाइलोले भएन। अब मेरी छोरीको जिन्दगीभरमा लागेको एउटा कालो दाग छ। अब त्यो दाग पनि कोहीले मेटिएला, मेटिन त खुसी पनि होली, तर मेरो छोरी मंगला चाहिँ यही घरमा बस्छिन्, माफ गर्नुहोला।
के को माफी हजुर? हजुरको छोरी नगए मेरो छोरी यतै बस्छ नि हजुर।
मैले बुझिनँ नि, हजुरले के भन्न खोज्नु भएको?
मतलब घर ज्वाइँ हजुर। हजुरको छोरीलाई असाध्यै मन पराउँदो रहेछ, यसो गरे कसो होला हजुर?
उसो भए हजुर हामी यसो चाँजो पाँजो मिलाएर आउँछौँ, एकछिन हजुर बस्दै गरिसेला जाउँ। के गर्ने त अब बुढी बस, अब दिने होइन त छोरी। ए छोरी ल बोलो बोलो,
मंगला आऊ आऊ बाहिर आऊ सबैजना।
चिया दिउ पहिला पाउनु। तिमीहरू चाहिँ यता आऊ त, ल्याउ बाबु ल्याउ। छोरी तँ चाहिँ अब हुनेवाला ज्वाइँ साहबकै नजिक बस। अब यो हामीलाई पनि लिएर आयो कि। अब ठिक छ, म चाहिँ खान्न हेर। ल तिमीहरू मध्येको हात खाऊ त। ल ल बस बस जाऊ बस, हामी ल्याउँछौँ।
बस बस।
त्यो तल राख्यो। ल बाबु केटी मन पऱ्यो नि होइन? फेरि भरे दायाँ बायाँ यताउति भन्न पाइँदैन नि, भनिदिएको छु नि मैले, सुन्यौ हजुर?
ल छोरो, तँलाई केटी मन पऱ्यो होइन त? ल
म बिहे गर्दिनँ बुवा।
होइन के भन्छस् त? बिहा गर्दिन रे?
हो बुवा, म त्यो घरमा बिहे गर्दिनँ।
किन? तँ बौलाइस् कि क्या हो? के पो तँलाई एक्कासी?
सुन्नु भएन तपाईँले त्यहाँ के कुरा भएको थियो? घर ज्वाइँ बस्नुपर्ने रे। त्यसैले बुवा म त्यो घरमा बिहे गर्दिनँ।
तैँले नै भनेको होइन, एउटा दुःख पाएको नारीलाई साथ सपोर्ट माया दिनुपर्छ भनेर। श्रीमती मऱ्यो भने पुरुषले अर्को बिहा गर्न पाउने, श्रीमान मऱ्यो भने चाहिँ महिलाले अर्को बिहा गर्न किन नपाउने भनेर तैँले भनेको होइनस्? एउटी नारीले बिहा गरेर आइसकेपछि उसका दाजु भाइ दिदी बहिनी बाउ आमा सबैलाई छोडेर आउँछिन्, छोडेर पराई घरलाई आफ्नो सम्झेर बस्छिन्। अनि के त उनले छोडेर आइन् भन्दैमा उसको नाता गोता इष्टमित्र बाउ आमा कोही पनि नहुने हो र? हुन्छन् नि होइन र? तँ घर ज्वाइँ बस्दैमा तेरो हाम्रो नाता सकिन्छ होइन त? त्यो केटी कस्ती रहेछ भन्ने कुरो त्यसको बाबुआमाले बल्ल बुझे र त्यो छोरीलाई आफूबाट टाढा नबनाऊ भनेर उनको घर ज्वाइँ राख्ने विचार छ। तँ त्यसलाई धेरै माया गर्छस्, घर ज्वाइँ भएर बस्दै नि त, तँ आखिर तँ आउने जाने गरिहाल्छस्। हेर छोरो, जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पनि हुन्छ र त्यो उपाय यही हो।
अनि बुवा, तपाईँ, आमा अनि भाइलाई
तँ हाम्रो चिन्ता नलिनु छोरो, तँ एक्लो छोरो हो र आखिर तेरो भाइ पनि छँदैछ, कहिलेकाहीँ त आउनु जाने गरिहाल्छस्। छोरो, तँ यी सबै कुराहरू सोच्न छोडिदे। तैँले भने चाहिँ हामीले मान्यौँ, हामीले भने नि मान्न, तँ त्यही केटीसँग बिहा गर छोरो।
यतिको आयो भए त होला नि। होइन मंगला, कहाँ गएको तिमी? आऊ न भनेको यहाँ। तेल ठिक पार्छु म। तेल पनि सिद्धिन लागिसक्यो, बुढी सुत्केरी हुने बेला भइसक्यो। त्यो भए त पुग्ला हो। ल आऊ त छिटो आऊ आऊ, तेल त ठिक पारिसकेँ मैले।
हाम्रो जेठी छोरी साह्रै भाग्यमानी है, कस्तो स्याहार सुसार गर्ने ज्वाइँ पाई।
त्यही त,
अब यसको पालो, यसलाई पनि त्यस्तै ज्वाइँ पर्यो हुन्थ्यो।
त्यही भएर बुढी मलाई त्यो मङ्गलाको साह्रै नै पिर थियो, कस्तो पोइ पर्ला भनेर। हेर त, भगवान् जत्तिकै सिधा ज्वाइँ परेछ। अब यसको पनि भगवान्ले राम्रो ज्वाइँ पारिदिएदेखि म कति खुसी हुन्थेँ। हेर न मस्के कि बिहा गर्दै हुन्थ्यो त भइरह होला यसलाई पनि होइन। अब के गर्ने, जा छोरी गएर सुत, अब हामी पनि सुत्छौँ, जा।
होइन कति बेर गरेँ कि? आऊ न हौ मंगला,
हजुर।
छिटो आऊ न,
हस् हस्।
तेल तातिसक्यो। ओहो, गाह्रो हुन्छ तिमीलाई, बिस्तारै हिँड न। ल यता बस, ल चकटीमा बस त, यहाँ ड्याममा बस।
आउँदैछु त, कति कराउनु भएको, समात्नु न,
अच्छा त्यति बस्न पनि सक्दिनँ।
कस्तो अप्ठ्यारो भएको,
ल यो तेल तातिसक्यो,
बिस्तारै आउनु न।
अहिले बल्लाएन भने तेलभित्र कसरी भर्छ त?
बुढा कस्तो पैताला पोल्या छ भने मेरो त
है आगो त त्यहाँ छ, यहाँ कसरी बोल्यो त?
अडेस लाग्नु पऱ्यो, ढाड साह्रै दुख्यो।
तिमीलाई एउटा कुरा थाहा छ?
अब के कुरा हो भने पो थाहा हुन्छ त।
त्यो रमनलाई कसले मारेको?
खै कुन्नी कसले मार्यो, तर जसले मार्यो ठिकै गर्यो। त्यस्तो राक्षस यो समाजमा बाँच्नुभन्दा त मरेकै ठिक छ। त्यो बाँच्नु भनेको अरू छोरी चेली मरे सोसरा हुनु हो।
नरिसाउ न, तिमीलाई अर्को कुरा पनि भन्छु नि।
भन्नु न बुढा, के कुरा हो?
त्यो रमन भन्नेलाई मैले मारेको, त्यो राक्षसलाई मैले मारेको,
तपाईँले जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो।
मैले मारिदिएको त्यसलाई। तिमीहरूको कुरा सुनेर लास्टै रिस उठ्यो।